नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आजको दिन विशेष शनिबारको दिन हुन्छ र जुन शनिबारको दिन हुन्छ त्यो दिन हामी अहिले दुईजनाको एउटा टिम बन्दैछ र त्यो विशेष गरेर स्याङ्जा जिल्लाभरिमा रहेका जुन ऐतिहासिक, धार्मिक, पर्यटकीय र मनोरञ्जन लिने ठाउँहरू हुन्छन्, हामी त्यसमा गएर तपाईँहरूलाई छोटो छोटो भए पनि हाम्रो यो ट्राभलिङ भिडियोहरू देखाउने प्रयासमा हामी लागिरहेका छौँ। र आशा छ आजको यो भिडियोले तपाईँले अवश्य केही न केही कुरा सिक्न पाउनुहुन्छ, किन भन्दा हामी पनि 2 घन्टा लगाएर यहाँसम्म आइपुगेका छौँ तपाईँहरूको लागि। त्यसैले भिडियोलाई एक पनि स्टेप क्लियरली नछुटाइकन, स्किप नगरिकन तपाईँहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु जरुरी छ। यदि तपाईँले अर्को भिडियो चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोको अन्तिमसम्म रहेर आफ्नो अमूल्य सुझाव दिन नभुल्नुहोला। आज हामी यति बेला करिब 2 घन्टाको हिँडाइपछि हामी स्याङ्जा जिल्लाको मुटु मानिने ठाउँ पारी देखिने बाहुनथानको सिधा अगाडि अहिले हामी यति बेला लङ्काकोट भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ हामीले थाहा पाए अनुसार परापूर्वकालदेखि यहाँ राजाहरूले बास गर्थे। राजाहरूले एउटा यो ठाउँलाई 2200 2400 राज्यको पालादेखि नै यहाँ अत्यन्तै यो ऐतिहासिक क्षेत्र भएको कारणले हामी यहाँ एउटा मन्दिर पनि छ अरे, त्यो मन्दिर पनि हेर्छौँ। र अहिले हामी करिब करिब 5 मिटर नजिक नजिक पुगेका छौँ। हामी एउटा खमारी अथवा हात्ती बाँध्ने ढुङ्गो हेर्न जाँदैछौँ र त्यहाँ गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ कस्तो छ, के छ। र यसपछि हामी अहिले हामीले राखेको जुन पार्किङ छ त्यहाँसम्म हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। र हामीसँग अहिले हामी 4जना छौँ, 2जना बहिनीहरू, एकजना सर उहाँले अहिले भिडियो गर्दै हुनुहुन्छ र म केही तपाईँहरूलाई भएका कुराहरू जानकारी गराउने सोचमा छु। अब भने हामी खमारीतर्फ जाँदैछौँ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो बाटो यस्तो छ, बाटो यस्तो छ, अलिकति गाह्रो गाह्रो छ बाटो, तैपनि हामी यहाँसम्म एकदम मेहनत गरेर यो भिडियोहरू ब्लगिङको रूपमा तपाईँहरूलाई दिनको लागि आएका छौँ। यतापट्टि तलतिर जाने बाटो पनि रहेछ। यो तलपट्टि यो देखिएको बजार झलुङ्गे बजार होइन सर?
यो बाँटारी बजार।
ए, यो बाँटारी बजार। अनि यो यसरी देखिएको यो चिउरीको पुल, यो चिउरीको पुल देख्न सक्नुहुन्छ हजुरहरूले। र यो यसरी आएको यो बाटो, यो सरस्वती महावि खाइनडाँडाको स्कुल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि यो कलल्ल बगेको यो कलकलाउँदो खोला, आँधी खोला तपाईँहरू यहाँ पनि देख्न सक्नुहुन्छ। र यो बेल्टमा देखिने भनेको अर्को यहाँ, त्यस्तै गरेर अब यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो स्याङ्जा जिल्लामै रहेको अकलाको मन्दिर, हामी त्यहाँ पनि कुनै दिन गएर भिडियो बनाउनेछौँ। र यसपछि उतापट्टिको पाखामा अहिले देखिने म तपाईँहरूलाई जानकारी गराउँछु। यतापट्टि वालिङ बजार यो देख्न सक्नुहुन्छ, यो पिङ्क सिटी वालिङ, यो वालिङको पिङ्क सिटी यहाँ देख्न सक्नुहुन्छ। र यसपछि यतापट्टि यो वालिङ चौधै बोल्छ, अहिले हामी त्यतापट्टि अहिले देखाउँछौँ। ल अब हामी खमारीतर्फ जाँदैछौँ है त। फाइनल्ली हामी यो हात्ती बाँध्ने ढुङ्गो अर्थात् खमारीको ठाउँमा आइपुगेका छौँ। र अब म यसमा भन्ने चलन के छ, मैले सुनेको परापूर्वकालदेखि यो भित्र छिर्दाखेरि यदि कोही अड्कियो भने भनिन्छ, हो कि होइन त्यो मलाई थाहा छैन, तर यसमा अड्कियो भने उसले चाहिँ पाप गरेको रे। हामी ट्राई गरौँ, पापी छौँ कि हामी। म पहिला यताबाट छिर्छु अनि उताबाट निस्किन सकिन्छ सकिन्न सर?
सकिन्छ, सकिन्छ।
हो। ओहो, यहाँबाट त छिर्नु त गाह्रो हुन्छ त हौ।
फाइनल्ली उहाँ चाहिँ नभए माथिबाट
होइन, होइन, यहीँबाट छिर्नुपर्छ। छिरौँ होइन त?
छिर्नुहोस्, छिर्नुहोस्।
ओहो हो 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 हो, तर यहाँ त घोडा टेक्न पर्ने भयो त। ठिक छ, घोडै टेक्नु पर्यो।
घोडा टेक्न नसकेदेखि खच्चड टेकेर भए पनि चढ्नुहोस्। ल छिर्नुहोस्, फाइनल्ली छिर्नुहोस्।
गाह्रो रहेछ, यसरी त सकिन्न होला सर, म त सक्दिनँ।
एकपालि ट्राई गर्नु नि यार, ट्राई त गर्नुहोस्।
सकिनँ यार। ट्राई गरेँ नि त।
मुख यता पिर्लुक्क हेर्नुहोस्।
ओ my God, गाह्रो भयो है। तपाईँ छिर्नुहुन्छ कि एकचोटि ट्राई गर्नु त? मैले चाहिँ सकिनँ है। अब सरलाई चाहिँ पालो दिएको छु।
फाइनल्ली गाइज, म चाहिँ छिर्ने कोसिसमा छु।
ल है सर, एकदम बल गरेर छिरौँ है, छिरौँ।
ल है, ल ल ल ल, नसकिने अवस्था हो कि जस्तो छ है।
फाइनल्ली गाइज,
खुट्टा पसार्नु पर्ने रहेछ कि सर? ल तपाईँ छिर्नु भने म नि छिर्छु है। ल very good, very good, good good. ल सर चाहिँ छिर्नु भयो भनेपछि अलिकति मलाई डर लागेर हो, अरू त केही होइन। ल अब यहाँबाट छिर्ने मात्रै होइन, हामी तलबाट छिरेर निक्ल्यौँ पनि। अब यहाँ अलिकति गाह्रो भएको फिल भएको हो कि कसो हो?
फाइनली गाइज म निस्किने कोसिसमा छु है।
ल अब तपाईँले यसको बारेमा बताउनु त।
जे होस् आनन्द धार्जेसित गर्ने भने चाहिँ फुत्त निस्किने रहेछ।
सकिन्छ होइन? ल म ट्राई गरेँ फेरि,
हस् सर, हस् गर्नुहोस्।
सक्नै पर्ने हो होइन र?
फाइनली गाइज उहाँ चाहिँ चोर बिरालो चाहिँ मुसो दुलोबाट निक्ले चाहिँ निस्किँदै हुनुहुन्छ।
गाह्रो छ हो, गाह्रो छ। म त सक्ने भइन क्या हो,
तपाईँ धेरै पापी मान्छे रहेछ क्या हो,
होइन क्या? ल है, अब यहाँ कसरी उठ्ने हो त?
जुरुक्क उठ्ने ढुङ्गो फुट्ने अरे।
हाँसो लाग्यो अहिले त मलाई। सकिन्न क्या हो?
सकिन्छ सर, म त फुत्त निस्केको नि सर।
तपाईँ कसरी जानुभयो यार? मेरो त घोडाले, मेरो लामो घोडा भएर तल टेकियो के, त्यही भएर हो कि
अरे सर तपाईँको हाइट र मेरो हाइट त बराबर भयो जस्तो थियो।
होइन नि? होइन,
त्यो मुसो दुल्कोबाट छिरे चाहिँ छिर्नुहोस् न।
एकैछिन है निस्किन् त म जसरी निस्किन्छु।
फाइनल्ली गाइज उहाँ पनि, फाइनल्ली गाइज उहाँ पनि तलदेखि माथिसम्म निस्किसक्नु भएको छ।
वाह वाह,
आधामा गएर उहाँले ए ए गरेर मुख बिगार्नु भएको छ। हेर्नुहोस्
के भयो भने
सर के भइरहेछ तपाईँलाई, पसिना पसिना काट्नु भएको छ त।
एकदम गाह्रो भयो है साँच्चै। मेरो त सातो पनि गयो। ओहो, अब भने निक्लिन एकदम सजिलो छ। एकैछिनै मलाई यो अलिकति कम्मरको समस्या होला जस्तो लाग्यो एकैचोटि निस्किँदाखेरि। तर यो भएको कुरा के हो भने सत्य कुरा, यहाँ झुक्किएर अड्किने मान्छे भनेको आत्तिएसी अड्किँदो रहेछ। मैले अहिले पहिले ट्राई गरेँ, झुक्किएर हुँदो रहेछ कि हुँदो रहेछ भन्दाखेरि म पनि अड्किएको थिएँ नि केही समय, तर मैले बिस्तारै गरिसकेपछि फाइनली सक्सेस भयो नि त।
अब माथि निस्केर देखाउनुहोस् न त,
अब त माथि ननिस्किने,
माथि निस्केर देखाउनुहोस् न।
माथि।
अब तल झर्ने होइन, निस्केपछि माथि निस्किने हो।
ल अब म माथि निस्किने प्रयास गर्छु है त। ओहो हो हो, गाह्रो छ हो, गाह्रो छ जिन्दगीमा, गाह्रो छ जिन्दगी।
फाइनल्ली उहाँले धेरै खानुभएको रहेछ क्या, स्याहाँ स्याहाँ गरेर निस्किनु भयो।
उफ। ल अब हामी यो खमारीको जुन अवलोकन थियो सक्यौँ, तर तपाईँहरूको भिडियो सकिएको छैन है। किन भन्दा यहाँ माथि एउटा मन्दिर छ, त्यहाँ भित्रैदेखि जमिनदेखि नै ढुङ्गा पलाएको छ, त्यो पनि हामी देखाउँछौँ। र अर्को कुलको मन्दिर छ यो गाउँको बिचमा, त्यहाँ गाउँमा कोही भेटियो भने त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अन्तिमसम्म रहनु होला है।